नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दुर्गा परसाई पक्राउबारे आयो ठुलो खबर। पक्राउको कारण यस्तो छ। हात्तीको आक्रमणमा परेका परिवारलाई कृषि मन्त्रीले भेटिन्। सरकारले 5 लाख आर्थिक सहयोग गर्ने। यो बालकलाई मैले मेरो व्यक्तिगत तर्फबाट रु 50,000 सहयोग गर्ने भएँ। हर्क साम्पाङ। खरीपाटीमा मन्त्रीका आश्वासन, हामीले जग्गा पहिचान गर्नुस्, ढिलो चाँडो लाल पूर्जा पाउनुहुन्छ। माइती घरमा आज पनि सुकुम्बासीहरूको भयङ्कर प्रदर्शन। गृहमन्त्री सहितको टोली खरियापट्टि होल्डिङ सेन्टरमा माथिको निर्देशन भन्दै पत्रकारलाई निषेध। गणेश नेपालीको परिवारलाई 1 लाख रुपियाँ आर्थिक सहयोग। दिपाश्री निरौलालाई ब्रेन ट्युमर शल्यक्रिया गरियो। उपचारको क्रममा प्रहरी जवानको मृत्यु घटना यस्तो रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गरे देशभर यस्तो घोषणा र हरियो रङमै चल्ने भयो ब्लू बस, समयमै सेवा आरम्भ हुनेमा आशंका। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ सहित उच्च सरकारी टोलीले आइतबार भक्तपुरको खरियापाटी स्थित होल्डिङ सेन्टरको निरीक्षण गरेका छन्। गृहमन्त्री सहितको टोली त्यहाँ झन्डै 2 घण्टा बसेको थियो। बिहान 11:05 गेट पसेको टोली 12:50 निस्केको थियो। गृहमन्त्रीको नेतृत्वमा गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय भक्तपुर तथा जिल्लाका सुरक्षा निकायका उच्च अधिकारीहरू खरियापाटी होल्डिङ सेन्टर पुगेका थिए। टोलीले सेन्टरको व्यवस्थापन, पूर्वाधार सेवा सुविधा तथा त्यहाँ आश्रित परिवारहरूको अवस्थाबारे जानकारी लिएको जनाइएको छ। तर कार्यक्रमको समाचार सङ्कलनका लागि पुगेका पत्रकारहरूलाई मुख्य प्रवेशद्वारमै रोकिएको थियो। निरीक्षणका क्रममा सञ्चारकर्मीहरूलाई सेन्टरभित्र प्रवेश गर्न नदिएपछि पारदर्शिता र सूचनाको अधिकारबारे प्रश्न उठेको छ। मुख्य गेटमा रहेका प्रहरीले माथिको आदेश भन्दै सञ्चारकर्मीलाई भित्र प्रवेशमा रोक लगाएका थिए। बाहिर गेटमा सुरक्षाकर्मीले रोक लगाएपछि भित्र रहेका प्रमुख जिल्ला अधिकारी, एसपी लगायतलाई टेलिफोन सम्पर्क गर्दा पनि प्रवेश सहज हुन सकेन। गृहमन्त्री होल्डिङ सेन्टर आएको खबरपछि भक्तपुर क्षेत्र नम्बर 1 का सांसद रुकेश रञ्जित सहित उनको 3 सदस्यीय टोली एउटै गाडीमा भित्र पसेको थियो। गृहमन्त्री भक्तपुर आएको खबरपछि जिल्लाका अन्य सञ्चारकर्मीहरू पनि त्यहाँ पुगेका थिए। पत्रकार महासङ्घ भक्तपुरका अध्यक्षसहित नेपाल टेलिभिजन लगायतका पत्रकारहरू पनि त्यहाँ आएका थिए, तर पनि प्रवेश पाएनन्। 11:05 होल्डिङ सेन्टर पुगेका टोली 12:50 बाहिरिएको थियो। बाहिरिने क्रममा पनि गृहमन्त्री सहितको टोलीलाई कसैले पनि पत्रकारसँग कुराकानी नगरी मुख्य गेटबाट सिधै बाहिरिए। सुरक्षा निकायले माथिको निर्देशन भन्दै सञ्चारकर्मीलाई भित्र प्रवेश गर्न अनुमति नदिएपछि पत्रकारहरू रुष्ट बनेका थिए। पत्रकारलाई गेट बाहिरबाटै तस्बिर तथा भिडियो खिच्न बाध्य भएका थिए। सरकारी निकायले सार्वजनिक महत्त्व स्थलको निरीक्षण गर्दा सञ्चार माध्यमलाई प्रवेश निषेध गर्नु प्रेस स्वतन्त्रताको मर्म विपरीत भएको भन्दै स्थानीय पत्रकारहरूले असन्तुष्टि जनाएका छन्।
उनीहरूले सार्वजनिक सरोकारसँग जोडिएको विषयमा सञ्चार माध्यमलाई सूचना सङ्कलन गर्नबाट रोक पारदर्शितामाथिको प्रश्न भएको बताएका छन्। खरियापाटी होल्डिङ सेन्टरमा हालै विभिन्न स्थानबाट स्थानान्तरण गरिएका सुकुम्बासी तथा प्रभावित परिवारहरू बसोबास गर्दै आएका थिए। त्यहाँ खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगारी, बालबालिकाको अध्ययन तथा अन्य आधारभूत सेवा सम्बन्धी विभिन्न समस्या रहेको भन्दै समय समयमा पुरानो सार्वजनिक गुनासो सार्वजनिक हुँदै आएको छ। गृह मन्त्रालय वा जिल्ला प्रशासन कार्यालयले पनि पत्रकारलाई किन प्रवेश निषेध गरिएको भन्ने विषयमा कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। नेपालको संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति गरेको अवस्थामा सार्वजनिक सरोकारका विषयमा सञ्चारकर्मीलाई सूचना सङ्कलन गर्नबाट रोक्नु उचित नभएको सञ्चार क्षेत्रका सरकारवालाहरूको भनाइरहेको छ। उनीहरूले यस्ता गतिविधिले सरकारी काम कारवाहीप्रतिको पारदर्शिता र जनविश्वासमा नकारात्मक असर पर्न सक्ने बताएका छन्। यस घटनापछि पत्रकार महासङ्घ तथा सञ्चार सम्बन्ध सङ्घ संस्थाले पनि घटनाबारे चासो व्यक्त गर्दै सार्वजनिक निकायहरूले सूचना प्रवाह र सञ्चार माध्यमको पहुँच सुनिश्चित गर्नुपर्ने आवश्यकता औँलाएका छन्। त्यस्तै दर्शकबिन, डोटीको प्रहरी चौकी साना गाउँमा कार्यरत प्रहरी जवान गणेश जोशीको उपचारको क्रममा मृत्यु भएको छ। डडेलधुराको जोगबुढा घर भएका जोशीलाई 27 गते राति ड्युटीका क्रममा अचानक पेट दुखेपछि जिल्ला अस्पताल डोटी लगिएको थियो। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उनलाई थप उपचारको लागि अत्तरिया अस्पताल रिफर गरिएको थियो। प्रहरीका अनुसार उपचारकै क्रममा उनको निधन भएको हो। मृत्युको यकिन कारण भने पोस्टमार्टम रिपोर्ट आएपछि मात्र खुल्ने जनाइएको छ। उनको शव धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, किर्तिपुरमा रहेको होल्डिङ सेन्टर डुबान भएपछि खरीपाटी सारिएका सुकुम्बासीहरूलाई चाँडै लाल पूर्जा वितरण गरिने आश्वासन दिएको छ। आइतबार मन्त्रीहरूको टोली नै खरीपाटी पुगेर सुकुम्बासीहरूलाई छिट्टै समस्या समाधान हुने आश्वासन दिएका हुन्। मन्त्री प्रतिमा रावलले सुकुम्बासीहरूलाई लाल पूर्जा सम्बन्धी जानकारी गराउँदै सुरक्षित स्थानमा सार्ने काम लाल पूर्जा उपलब्ध गराउने उद्देश्य नै चालिएको बताएकी हुन्। सुकुम्बासीको नाममा वर्षौंदेखि राजनीति गर्नेहरूको प्रवृत्ति अन्त्य गर्न सरकारले यो कदम चालेको उनको भनाइरहेको छ। मन्त्री रावलका अनुसार असारको तेर्सो साताबाट लाल पूर्जा वितरण सुरु गर्ने विषय उनले संसदको रोस्टमबाट उठाएकी थिइन्। सोही तालिका अनुसार बर्दियाबाट लाल पूर्जा वितरण थालनी भइसकेको र यो क्रमशः देशभरका अन्य जिल्लामा पनि विस्तार हुने उनले बताएका छन्। त्यस्तै दर्शकबिन, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सौराहा स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रलाई अव्यवस्थित गरी उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्नेमा जोड दिएकी छिन्। वार्षिक करिब 2 लाख पर्यटक केन्द्रको भ्रमणमा आउने गरेकाले यसलाई अझ व्यवस्थित गर्नुपर्नेमा उनले जोड दिएकी हुन्। केन्द्रको निरीक्षणपछि मन्त्री चौधरीले धेरैभन्दा धेरै पर्यटकलाई आकर्षित गर्ने केन्द्रलाई व्यवस्थित गर्नुपर्ने पनि बताएकी हुन्। त्यसका लागि मन्त्रालयबाट आवश्यक सहयोग हुने उनको भनाइ थियो।
मन्त्री चौधरीले केन्द्रमा कार्यरत कर्मचारीका सेवा सुविधा तथा स्थायी नियुक्ति सम्बन्धी समस्याबारे पनि जानकारी लिइन्। उनले प्रजनन केन्द्र तथा निकुञ्ज क्षेत्रमा रहेका हात्तीको पालन पोषण र व्यवस्थापनमा विशेष ध्यान दिन निर्देशन दिएकी हुन्। हाल केन्द्रमा 9वटा ढोई र 7वटा छावा छन्। त्यहाँका छावालाई हुर्काएर तालिम दिई विभिन्न कार्यमा परिचालन गर्ने गरिएको छ। निकुञ्जमा एउटै हात्तीको स्याहारका लागि 3 जनाको दरबन्दी रहेको छ। त्यस्तै दर्शकबिन, राजावादी अभियन्ता दुर्गा परसाईलाई प्रहरीले त्रिभुवन विमानस्थलबाट नियन्त्रणमा लिएर घर पुर्याइदिएको छ। झापाबाट काठमाडौँ आउना साथ उनलाई प्रहरीले विमानस्थलबाट नियन्त्रणमा लिएर भक्तपुर स्थित उनको घर पुर्याइदिएको काठमाडौँ प्रहरी परिसरका एसपी दिलीप घिमिरेले जानकारी दिएका छन्। परसाई आउने जानकारी पाएका युट्युबर विमानस्थल पुगेका थिए। प्रहरीले उनीहरूलाई विमानस्थलको गोल्डेन गेटमै रोकेको थियो। दुर्गा परसाईले सञ्चारकर्मीसँग समसामयिक विषयमा बोल्ने सूचना पाएको प्रहरीले ओर्लिने बित्तिकै नियन्त्रणमा लिएर आफ्नो गाडीबाट उनको घर पुर्याएको हो, जसका कारण सञ्चारकर्मी र परसाईबीच भेट हुन पाएन। बाँकी अपडेट अर्को भिडियोमा।